कुनै दिन जे पनि समय आउँछ, समय आएपछि सुकुम्बासी बस्ती पनि खाली हुन्छ।
सकिन्छ सर?
सकिन्छ, किन सकिँदैन, किन सकिँदैन?
हो र? हजुर,
हजार जिब्रा भएका शेषनागले नि बालेनको प्रशंसा नगरिरहन सक्दैन। सँगसँगै यो महानगरका सुरक्षाकर्मीहरू उच्च मनोबलको साथ बिहानदेखि बेलुकासम्म खट्नु भएको छ।
हो। यति बेला हामी यो बागमती किनारमा रहेका छौँ। एसपी साहब हुनुहुन्छ दिनेश अर्याल सर, नमस्ते।
नमस्कार।
यो भनेपछि यति महँगो रेस्टुरेन्टमा डोजर चलाउनु भएको छ, लाखौँ लगानी छ।
हजुर, हामीले त महँगो र सस्तो हेर्दैनौँ होइन, हामीले कानुनसम्मत हेर्छौँ।
हजुर
बागमती कोरिडोरको 20 मिटरभित्र रहेको संरचनाहरू हामीले भत्काउँदैछौँ।
हजुर, समय दिनुभएको थियो, सूचना दिनुभएको थियो,
समय तपाईँले देख्नुहुन्न, अस्तिदेखि सूचना दिए, हामीले यो 3 महिना भइसक्यो सूचना दिइसकेको, नापेको पनि 3 महिना भइसक्यो हाम्रो।
हो, नापेकै पनि भइसक्यो धेरै। हजुर।
उहाँहरूले नगरेर बाध्य भएर हामी आफै गर्नु पऱ्यो।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन्द्र शाहको डोजर बागमती किनारमा लाग्दैछ। विगतमा पनि चलिसकेको ठाउँ हो र अझै पनि कतिपय पक्की घरहरू तथा एकदम नम्बर 1 रेस्टुरेन्टहरूमा पनि महानगरपालिकाको टिमले डोजर चलाइरहेको छ। नेपालीलाई सुहाउँदैन सर त्यो राजनीति शब्द।
सुहाउँदैन, सुहाउँदैन। राइट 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 राइट, त्यही भन्छु, राजनेता होइन, गुटका डफेदार त्यो
नेपालमा अहिले भएका विद्यमान जो छन् नि, होइन, सुहाउँछ सर? सुहाउँदैन नि। त्यही त।
तर राम्रो छ, बालेन शाहले गरेको काम एकदम राम्रो छ।
बढीमान घरहरू पनि छन्, ती पनि पर्छन् होला।
हाम्रो मापदण्ड अनुसार 20 मिटरभित्र पर्ने कुनै पनि रहँदैनन्।
हजुर, यो जुन तपाईँहरूको वारी क्लियर गर्नुभयो, अब कतिपय 31 नम्बर वडामा नि बाँकी देखिन्छ,
हजुर, अब हाम्रो उता पनि 31मा पनि सुरु गर्छौँ हामी, त्यो पनि सुरु गर्छौँ।
त्यता पनि सुरु हुन्छ।
हजुर, अब केही दिनपछि सुरु हुन्छ त्यहाँ पनि।
विरोधका आवाजहरू छैनन् त्यसो भए फिल्डमा, तपाईँहरूलाई सहज छ।
होइन, मान्छेलाई केही समय विरोध गर्ने छुट्टै हो, जब नियमभन्दा तल परिसकेपछि उहाँहरू बोल्ने ठाउँ रहँदैन, त्यसकारण उहाँहरूले विरोध गर्न छैन।
यो निरन्तर चल्छ त्यसो भए तपाईँहरूको डोजर अब
यो निरन्तर चल्छ, बागमती सभ्यताको यो कोरिडोरको काम निरन्तर जारी रहन्छ।
होइन।
कसैले गर्न सक्छ?
यो करिस्मेटिक लिडरसिप भन्छ, यो करिस्मेटिक लिडरसिप यो बालेन जन्मिएको छ। अब ऊ चाहिँ नि पार्टीमा छैन, जम्मा एउटा मान्छे छ, तर अब उसले गर्दैछ। भोलि यस्तै जन्मियो सिंहदरबार छिर्ने, 10वटा बालेन सिंहदरबार छिर्यो भने नेपालको कायापलट हुन्छ, ग्यारेन्टी हो।
जसरी बागमती सभ्यतासँग मिलेर तपाईँहरूले बागमतीको साइट क्लियर गर्दै हुनुहुन्छ नि, विभिन्न खोलाको साइट क्लियर गर्दै हुनुहुन्छ, अब सुकुम्बासी बस्ती पनि क्लियर गर्ने कि नगर्ने?
हजुर, होइन गर्ने सबै हाम्रो यो प्रोसेसले अगाडि बढाएको छ। कुनै दिन जे पनि समय आउँछ, समय आएपछि सुकुम्बासी बस्ती पनि खाली हुन्छ।
सकिन्छ सर?
सकिन्छ, किन सकिँदैन, किन सकिँदैन?
हो र? हिजोका दिनमा त तपाईँहरूलाई फर्काए कतिपय ठाउँमा, थापाथलीमा।
राज्य लागेपछि नसक्ने केही कामै छैन।
होइन, त्यो एउटा समन्वय गरेर अगाडि बढ्ने हो। हामी समन्वय गरेर नेपाल सरकार सबैसित समन्वय गरेर अगाडि बढ्छौँ।
महानगरको मनोबल उच्च छ त्यसो भए, महानगर प्रहरी बल कटिबद्ध छ।
उच्च छ, एकदम उच्च, कटिबद्ध छ।
हजुर, यसमा हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यो संरचना अधिकार सम्पन्न बागमती एकीकृत विकास आयोजना जुन रहेको छ त्यसले क्लियर गर्नुपर्ने अथवा उसलाई चाहिँ काम गर्न पर्ने साइटहरूमा जुन कतिपय संरचनाहरू रहेको थियो, विगतदेखि विभिन्न राजनीतिक पहुँच भनौँ अथवा विभिन्न किसिमको भनसुनको आधारमा कतिपय पहिलेको नेतृत्वले गर्न सकेन भन्दा नि फरक पर्दैन। त्यस्तो काममा यति बेला महानगरपालिकाले आँट लिएर काम गरिरहेको छ र यसरी जुन सार्वजनिक जग्गामा बनेको संरचनाहरूमा डोजर चलिरहेको छ।
मेरो प्रदीप अधिकारी 30औं वर्षदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर सक्ने मान्छेहरूले, नसक्ने मान्छे होइन, सर्वसाधारण मान्छेले होइन, भाडा लगाएका र खाएका होलान् कतिपय मान्छेलाई त पक्कै मार्का परेको होला।
हो हो।
यहाँ भाडा लगाएको छ, हिजोसम्मको भाडा त्यहाँ गौशालामा चाहिँ हिजोसम्मको भाडा घरपट्टिले उठायो भनेको छ।
अब यसरी बुझौँ न, गौशाला अथवा एबिसी कुनै पनि ठाउँमा लगतकट्टा भएको आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ मुआब्जा ल्याइसकेको ठाउँमा मजाले चाहिँ भाडा लिइरहेको पनि भेट्यो नि त।
हजुर हजुर, 40 वर्ष, राइट राइट, हजुर। भाडा मजाले धेरैवटा घर बनाए ती मेन ठाउँका जग्गाधनीहरूले त, जग्गाधनीकै अब यो अतिक्रमणकारीहरूले।
हो
र यसमा चाहिँ मलाई भन्छु सबै राजनीतिक संरक्षण छ, ठुल्ठुला ब्युरोक्रेसीहरूको संरक्षण छ, ठुला मान्छेहरू भनौँ न, ठुला, राइट, ठुला मान्छेकै घर छ, सक्दैन नि तपाईँ हामीले।
हो, ठुलो मान्छेकै घर छ सर।
मेरो नि घर छैन, म घर बनाएर बस्न सक्थेँ नि त, तर म सक्दिनँ, मेरो आँटले पनि पुग्दैन, मलाई साथ दिने पनि छैन।
हजुर,
मेरो नाम अमित गिरी हो। अब हेर्नु, सबै कुराको नेगेटिभ साइड पनि हुन्छ, पोजिटिभ साइड पनि हुन्छ। अब मैले यसलाई एउटा पोजिटिभ साइडमा हेरेको छु भने त मेरो पनि गइरहेछ होइन, नगएको होइन, तर मेरै घर हो त्यो अगाडि
ए सरको पनि छ यहाँ? ए हजुरको घर यो? सरको चाहिँ के गयो यहाँ?
अगाडिको त्यो जग्गा गइरहेछ पुरा।
ए अस्ति हानेको थियो हो।
हजुर, म यसलाई पोजिटिभ वेमै लिन्छु। कुनै पनि अब डेभलपमेन्टको लागि एउटा डिस्ट्रक्सन जरुरी छ भन्छ नि, त्यही कुरा भइरहेको हो।
भनेको विनाशबाट विकास सम्भव छ भन्ने उदाहरण पनि तपाईँले प्रस्तुत गर्नुभयो। आफ्नो जुन जग्गा तपाईँको परेको थियो त्यो उहाँले भत्काउँदाखेरि खुसी नै हुनुहुन्छ।
र यसो हो, हाम्रो जग्गा कुनै मिचेको जग्गा होइन, यो सरकारी जग्गा मिचेको जग्गा होइन, प्राइभेट जग्गा हो, बकाइदा साथ हामीसँग लाल पूर्जामा भएको कुराहरू हो। तर गभर्मेन्टलाई चाहिए बापत हामीले दिएछौँ। तर एउटा कुरा दुःख के लागेको छ, त्यसको सायद अलि मुआब्जाहरू केही दिइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने डेभलपमेन्टको लागि हामी सबैजना नेपालीहरू एकै छौँ, डेभलप होस् हाम्रो देश भन्ने हामी चाहन्छौँ होइन। तर अलिकति त्यो मुआब्जाहरू अलिकति भइदिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तै
भनेको कतै कतै त मुआब्जा पनि लिएको दिएको भन्ने सुनेका छौँ, त्यसमा तपाईँहरू पर्नु भएन।
अब त्यसमा चाहिँ परिएन, तर स्टिल it's okay म भन्छु। अब के भन्ने त्यसलाई भन्दाखेरि अब बालेनलाई भोट दिने एउटा म पनि हो होइन, तर उसले जे गरिरहेछ जहाँसम्म लाग्छ फ्युचर सोचेर गरिरहेको होला होइन। किन भन्दा बिग इक्जाम्पल के हो भन्दाखेरि अब बालेनले मेयर टेक ओभर गर्नुभन्दा पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेरौँ कति फरक छ। अब त्यो न्यु रोड जाँदा कति फरक भेटिन्छ होइन।
अगाडि देख्न सक्नुहुन्छ जुन संरचनामा चलिरहेको छ एकदमै ठुलो रेस्टुरेन्ट लगायत ठुलो पसलहरू रहेका थिए र महानगरपालिकाले पटक पटक सूचना दिइसकेपछि पनि अटेर गरिसकेपछि यति बेला यहाँ डोजर चलेको छ। र पक्कै पनि यति बेला हामीले देखिरहेका छौँ महानगरपालिकाको वडा नम्बर 32 तथा 31 आसपासमा बग्ने यो बागमती खोला र त्यस आसपास बनेका संरचनाहरू यति बेला सडक विस्तारको लागि, कतिपय बगैँचा निर्माणको लागि र जुन बागमती सभ्यताले जुन किसिमको तयार बनाएको छ मार्गचित्र त्यसअनुसारको गार्डन, फुटपाथ र सडक निर्माणको लागि महानगरपालिकाले यी साइटहरू क्लियर गरेको छ। र पक्कै पनि एउटा बालेन शाहको एउटा उदाहरणीय काम हामी देख्न सक्छौँ। बालेन शाहको एउटा अतुलनीय, अविस्मरणीय, अनुकरणीय र वास्तवमा एउटा युगले सम्झिने काम भन्दा फरक पर्दैन, किनभनेदेखि आगामी दिनमा नयाँ पुस्ताले अथवा आगामी दिनहरूको सहजीकरणको लागि महानगरपालिकाले यो काम पक्कै पनि गरिरहेको छ। किनभनेदेखि यी सार्वजनिक जग्गा संरक्षण जसरी गर्नुपर्ने हो विगतदेखि जुन मापदण्ड अनुसार खाली गर्नुपर्ने थियो विगतमा हुन सकेन।
हाम्रो पनि दिमाग भुटेका छन् होइन, हाम्रो पनि चेताएको छैन। यिनै मान्छेले बारम्बार जितेका छन्। मैले देखेको यो 46 सालपछि जो अनुहार आएका छन् राज्य चलाउने सबै पार्टीमा तिनै अनुहारहरू कन्टिन्यू तिनै मान्छे।
कोही न कोही त होला नि त, तपाईँलाई लाग्छ?
विदेशीहरूले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता चिजहरूमा बहुत सहयोग दिन्छन्, दिएका सबै लुटेरै ठुल्ठुला घरहरू बनेका तपाईँ हामीले जानेका साथीभाइहरू नेता भएर उभेका छन्, हैसियत केही पनि छैन। सबै राजधानी छिरिसकेपछि राजधानीमै बस्ने, तल भट्टा 60-70 हजारको मान्छे 3 करोडको गाडी धेरैले चढेका छन्।
हो छ त सर।
पावर भएका पद भएकाले पनि चढेका छन्, नभएका साथीभाइहरूले पनि चढेका छन्।
हो, सरकारी जागिर खाओस् अथवा जेसुकै गरोस् अथवा अरू
नाम किन लिनु होइन। जागिर खाने त भइगयो, तलब आउँछ मासिक भनेर जिन्दगीभरिको कमाइ देखाउँदा केही आउला।
आउला, आय स्रोतै देखिँदैन।
जसको चाहिँ पदै छैन, आय स्रोतै छैन, राजधानीमा बसेका छन्, फ्ल्याट लिएका छन्, ट्याक्सीमा चढेका छन्, बेलुका भट्टीमा गएका छन्, 3 करोड 3 दाई भनेका छन्, जय नेपाल भनेका छन्, लाल सलाम कमरेड भनेका छन्, हात उठाएका छन्, मुठी बजाएका छन्, मेरो मान्छे भनेका छन् र लुटेर चाहिँ राज्य लुटेर खोक्रो पारिसके।
फलानु दाई तिलानु दाई भनेका छन्, हजुर मालिक भनेका छन्, शासक सिंहदरबार कुदेका छन्, मेरो मान्छे भनेका छन्,
सार्वजनिक ऋण कति पुगिसक्यो, खोइ त विकास।
कोही भिआइपी बनाउँदा अरू केही आफन्तहरू सुन तस्करमा छन् सर।
एउटा मुला बच्चो यो बालेन भनेको मान्छे मेरो छिमेकी भाइ पनि हो, मेरो छोरीभन्दा सानो छ, 32-33 वर्षको मान्छेले गर्न चाहँदा त गर्दो रहेछ नि त। प्राइम मिनिस्टरले गर्न चाहेको भए देश कहाँ पुग के अरे प्रधानमन्त्रीसँग जोडिएको चाहिँ नि सार्वजनिक जग्गा चाहिँ नि लुटेर खाए, झापाको चाहिँ नि गिरिबन्धु टी स्टेट खाए, नखाएको केही पनि छैन।
हो, अनेक भयो। हो हो हो
त्यसकारण तपाईँ हामी सबैले सचेत भएर यस्ता अपराधीलाई बहिष्कार गरौँ र बालेन जस्ता मान्छे उठ्छन् छन् यो नेपालमा नदेखिएका, ठाउँ नपाएका, ब्युरोक्रेसीमा पनि छन्, प्रहरीमा पनि छन्, तपाईँको चाहिँ नि राजनीतिमा नि छन् ती, तर सबै पछाडि परेका छन्, ती फ्रन्टमा आउन्।
हो हो
त्यस्ता मान्छे हामी पहिचान गरौँ। हाम्रो विकास अबको 20 वर्षमा नि यिनीहरू स्विजरल्यान्ड, सिङ्गापुर के भन्थे त्यो त्यस्तै टाइपको हुन्छ, तर नेपालै बनाए हुन्छ। बालेनले भने जस्तो नेपालका शिक्षा, स्वास्थ्य, नेपालका चाहिँ नि आफ्ना कल्चर, सोसाइटी यिनै संरक्षण गर्दाखेरि, पर्यटन गर्दाखेरि हामीलाई चाहिने चाहिँ नि सबै थोक यहीँ छ।
हो
हामी दुखी भएर अरबमा बेल्चा हान्न जानु पर्दैन, अमेरिका भासिनु पर्दैन, युरोपमा भासिनु पर्दैन, त्यहाँ पनि दुःख छ, तर मान्छे उपाय छैन। तपाईँको पावर नभएपछि जागिरमा पसिहाल्यो भने सधैँ पेलिएर खान्छ।
ल हुन्छ सर, महत्त्वपूर्ण विचार राख्नुभयो सरलाई।
यो छ। हवस्, धन्यवाद यहाँलाई पनि।
हस्, thank you so much sir, thank you.
हवस्, धन्यवाद।
मेरो प्रणिता पोखरेल।
ए, यतैको स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहीँ बस्ने चाहिँ हो, तर घर त दोलखा हो मेरो।
ए, अब यो व्यवसाय त थिएन नि तपाईँको यहाँ?
नै केही होइन।
अब हेर्नु त कतिपयलाई त बिजोग पनि भयो जस्तो देखिन्छ होइन?
बिजोग त अब यो पहिल्यै उ गरेको थियो, उयो सङ्केत त सूचनाहरू पनि दिएको थियो।
सूचना त दिएकै थियो।
अस्ति आएर पनि अलिकति भत्काउँदाखेरि त यो सामानहरू त झिक्न त पाउँथ्यो नि त, वास्ता नगरेर नि हो कि।
हो हो, वास्ता हान्दैन कि रोकिन्छ कि होइन, कसैलाई फोन गर्दा पो हुन्छ कि?
तै अब छोडिदिई पो हाल्छ कि भन्ने आशले छोडिदिएको रहेछ, छोडिदिएको छोड्दै अहिले यो झन् बिजोग भइदियो।
त्यही त।
तर राम्रो छ, बालेन शाहले गरेको काम एकदम राम्रो छ।
अब यो जुन हामी कुरूप देख्छौँ नि यो खोला, यति बेला खोला पनि सरसफाइ गर्दैछन् महानगरले होइन?
हो हजुर,
लगायत यसको क्षेत्रफल जति हो त्यसलाई क्लियर गरेर एउटा फुटपाथ, बाटो विस्तारदेखि अरू यस्तो गार्डनिङका कुराहरू होइन, बगैँचा निर्माणका कुरा गर्दैछन् नि त, आवश्यक छ नि यो।
हो एकदम राम्रो छ। अहिले यही नै बिहान बिहान हिँड्नलाई एकदम राम्रो भएको छ, गनाएर ऊ हुन्थ्यो, यस्तो राम्रो बनाइदिएको छ, एकदम राम्रो काम गरे।
हो हो, केही सुझाव छ बालेन शाहलाई तपाईँको?
होइन, अझै राम्रो काम गर्दै जानु, एकदम राम्रो काम गर्नुभएको छ, अझै धेरै शुभकामना छ भन्नु।
हस्, धन्यवाद।
हस्।
हस्, thank you. हजुरको नाम चाहिँ?
नमस्ते, हामीलाई केही आउँदैन।
ठिक छ, हजुरको शुभ नाम?
मिना कडरिया।
ए, यो जुन बागमतीको जति जग्गा हो यति चाहिँ फिर्ता गर्दैछन् बालेन शाहले, यो कस्तो ठिक छ यो काम, के लाग्छ तपाईँलाई?
ठिकै त होला नि।
तपाईँको केही पर्छ जग्गा पर्छ यहाँ कि पर्दैन?
केही छैन। हाम्रो त उता रामेछाप हो, हेटौँडा हो।
जे होस्, सडक विस्तारका कुरा अथवा जुन सुशासन, एउटा सहरी सौन्दर्यता र सुव्यवस्थालाई कायम गर्न खोज्दैछन् नि बालेनले, होइन?
हजुर, राम्रै छ, राम्रो छ, ठिकै।
यो ठिक लाग्छ तपाईँलाई कि?